म 9 10मा पढ्दाखेरि एउटा, 11मा पढ्दाखेरि एउटा प्रोजेक्ट दिनुभएको थियो क्या, जाभाको प्रोजेक्ट थियो। लगइन फर्म पनि बनाउनु पर्ने थियो वेबसाइट बनाउँदा। त्यति बेला च्याट जिपिटी थिएन। मलाई चाहिँ गुगलमै रिसर्च गर्न पनि लगभग 2 दिन लागेको थियो क्या। त्यो लगइन फर्मको कोड रन हुँदैन थियो। अनि त्यो हुँदा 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 एक महिना डेढ महिनामा त मैले सकाएँ वेबसाइट। तर गुगलबाट, युट्युबबाट हेर्दा पनि कपी पेस्ट गर्नुपर्ने, पज गरेर पज गरेर पज गरेर त्यो वेबसाइट बनाउनु चाहिँ टाइम लाग्छ। तर अस्ति मैले एउटा फेरि सडै त्यस्तो प्रोजेक्टमा जाँदाखेरि कन्सेप्ट मेरो माइन्डमा थियो। पर्सिपल्ट चाहिँ एउटा प्रेजेन्टेसन दिनुपर्ने, डेमो लानुपर्ने रहेछ क्या। अब कोड लेखेर त म भ्याउँदिनँ नि त। अनि मैले चाहिँ के गरेँ भने च्याट जिपिटी आएपछि चाहिँ मैले चाहिँ त्यो कोड कन्सेप्ट मैले च्याट जिपिटीलाई भनेँ कि। अनि च्याट जिपिटीलाई भनेर मैले यस्तो यस्तो वेबसाइट चाहियो यहाँ त्यहाँ भनेपछि उसले 5 मिनटमा गरिदियो। अनि त्यो कोड रन भयो कि। भनिसकेपछि चाहिँ रन भयो। यस्तै 11मा गुगलबाट खोजेँ मैले। गुगलमा पढ्दाखेरि च्याट जिपिटीले कोड चाहिँ दिन्थ्यो, तर कोड रन गराउनलाई चाहिँ एउटा हाई प्रोफेसरले चाहिँदैन, प्रोफेसरले मात्रै त्यो इरर फाइन्ड गर्न सक्थ्यो। त्यो भनिसकेपछि त एआई त इम्प्रुभ हुँदै जाँदैछ नि त। भनिसकेपछि अहिले त अब सिम्पल फ्रन्टको काम गर्न सक्यो, अहिले राम्रै लोजिक निकाल्दैछ, लोजिक दिन सक्यो भने अझै फ्युचरमा त अनि यसले अझै इम्प्रुभ हुँदै गयो भने त कोडिङ त पुरै लान्छ नि जस्तो हुन्छ नि त। मान्छे अहिले त कोडिङ गर्नै छोडिसक्यो कतिले त। मान्छेको ग्राफिक्सतिर लागिरहेको छ, भिडियो एडिटिङतिर लागिरहेको छ। भनिसकेपछि कोडिङलाई कतिको ह्याम्पर पार्ला पछि यो प्रोग्रामिङलाई चाहिँ यो एआईले भन्ने।
एआई भनेको टुल्सहरू हो, होइन? हाम्रो वर्क फ्लो, हाम्रो कामलाई चाहिँ अझै इजी बनाउनको लागि चाहिँ एआईहरू आएको हो, होइन? एआईहरू बिल्ड भएको पनि त्यसैको लागि हो। कम्प्लिटली हाम्रो जबहरू रिप्लेस हुने होइन, कम्प्लिटली जबहरू रिप्लेस हुने, कम्प्लिटली हाम्रो जबलाई नै टेक अवे गरेर हामी बेरोजगार हुने भन्ने चाहिँ हुँदैन। यदि हामीमा त्यो नलेज, त्यो स्किल छ भने अब हामीले हाम्रो यदि एआईले अहिले जुन लेभलको काम गर्न सक्छ, त्यो लेभलको काम एआईबाट हुन्छ भने हामी त्योभन्दा अगाडिको लेभलमा चाहिँ हामी जानु पऱ्यो क्या। एआईले चाहिँ तपाईँको कन्सेप्ट्सहरू बनाउन सक्दैन, नयाँ आइडियाहरू बनाउन सक्दैन भने हामीले नयाँ आइडियाहरू बनाउन सक्छौँ नि त। नयाँ आइडियाहरू त्यो एआईलाई पनि काम।